स्वागत छ आज न्यू भ्लगमा। आज चाहिँ हामी क्रिसमसको तयारीको लागि यस ठाउँमा छौँ, चर्च खिजी सालम एजी चर्चमा। अनि यहाँ हाम्रो मामा, दाई, बहिनीहरू हुनुहुन्छ, यहाँ काट्दै हुनुहुन्छ। हेलो दाई।
हेलो।
यहाँ खाजा खाँदै हुनुहुन्छ, खाजा खाइसकेर बसिरहनु भएको छ है। हाम्रो स्पेसल हेड कुक चाहिँ उहाँ नै हुनुहुन्छ। खिजीमा एकदमै चर्चित, फेमस। उहाँ बिना चाहिँ खाइसकेको दिदी। अघि नै तपाईँले दिनु भएन, तपाईँले दिनु भएन, मैले हातै हालेर खाइसकेको। यहाँ चाहिँ किचन, बेलुकाको लागि खाना पाक्दैछ। उहाँ चाहिँ
तपाईँको भाउजू चिसो दियो, के अरे चिसै खाजा दियो भनेर रिसाउनु भयो नि।
होइन।
म त्यत्तिकै हालिदिएँ, हालिदिनु भनेर।
आहा, पानी त कडै जाँदो रहेछ त नि। यो चाहिँ किचन, सुत्ने ठाउँ। जय मसीह माइजू। Merry Christmas. स्वागत छ दिदी बहिनीहरूलाई।
Happy Christmas, Merry Christmas.
Thank you, same to you.
Merry Christmas सबै सबैलाई।
धुवाँ त किन हो? लास्टै भयो त है।
अनि बत्ती किन नछोडेको?
बाल्नु पर्ने होला। के भन्नु छ तपाईँलाई? भन्नु न केही।
केही छैन।
काट्न सकिन्छ जाडोमा?
को छिरेछ अघि लडेर।
खाना दाल, मासु, अब साग बाँकी, त्यसपछि खाना रेडी। अगाडिले कसले खिच्या होला, उनीहरूको चाहिँ सेयर गर्नु पर्यो।
आजको रात नाच्ने हो, गाउने हो, फनफनी घुमी कम्मरै भाँच्ने हो। बेथलेहेम गाउँमा येशू जन्मनुभयो, तिमी र मलाई मुक्ति दिनलाई।
त्यसपछि अमेरिका पुगेँ। अमेरिकामा गएर मैले के हो त खास येशू ख्रीष्ट भन्ने चाहिँ मैले विशेष गरेर अमेरिकामा पुग्दाखेरि मेरो उमेर पनि 23 वर्ष भएको रहेछ। चाहिँ ठ्याक्कै बुझ्ने बेला पनि भएको जस्तो लाग्यो। त्यहाँ चाहिँ मलाई अलिकति सिक्ने मौका पायो। यहाँ चाहिँ हामी शनिबार गर्छौँ, तल चाहिँ हामी सन्डे गर्छौँ। तल चाहिँ सन्डे चाहिँ the Sunday is the church day भन्छ तल।
सुनुवार्नीहरूले मासु भात खाए। के को
सुँगुरको मासुमा पल्टेर हौ।
के हो?
सुँगुरको मासुमा पल्टेर।
सुनुवार्नीहरू।
सुनुवार्नीहरू।
एकदम मिठो छ, दामी छ सुँगुरको मासु।
सुँगुरको मासु धेरै धेरै मिठो छ भन्नु।
दाइ, मैले त हालिसकेँ।
यता हाल्नुहोस् हजुर। ल, धन्यवाद।
कोसी होइन?
हजुर, गो त मजा नि स्या भाइ।
किन सुँगुरको मासु खानुपर्छ?
हजुर, मलाई उ त्यो हजुर, उ त्यो हालिदिनु, साग हालिदिनु न हजुर, एक थोरै।
बुद्धिस्ट हो जस्तो पनि लाग्छ।
ह्याप्पी क्रिसमस, मेरी क्रिसमस सबैजनालाई। साथै आउँदै गरेको नयाँ वर्ष 2025 सालको पनि सबैमा शुभकामना। परमेश्वरले सबैजनाको घर परिवारमा, समाजमा, हरेक क्षेत्रमा आशीर्वाद दिनुभएको होस्। हालेलुया।
मेरोमा त वर्सिप सङ मात्र छ, डान्स सङ त छैन।
खाना चाहियो रे अनुलाई।
तपाईँको के युट्युब च्यानल छ क्या हो?
सबैले लाइक, सेयर, सब्सक्राइब।
हाम्रो युट्युब च्यानलको नाम के छ भनिदिनु पर्यो दाइ हजुर। हाम्रो दाइको युट्युब च्यानललाई चाहिँ सबैले share, like, share, comment, subscribe हानिदिनु पर्यो।
थप्नु त।
तपाईँलाई आयो।
ल ल।
फेरि पनि हेर्नु, मलाई भाइरल बनाइदिनु नि त। तपाईँको त 10K subscriber छ नि, म त सक भयो एकैचोटि।
अब
मलाई जुम गरी गरी भाइरल बनाइदिनु नि त।
खिजीको सबसे मोस्ट ह्यान्डसम भाइ। सब दिदीबहिनीहरू उसलाई हेरेर बङ बङ ढल्छन्।
त्यसो त होइन। के भन्नु, मलाई भयो अब के भन्नु।
कसैले उहाँसँग भेट गर्नु छ भने चाहिँ टिकट काटेर आउनुपर्छ। यो नेपालको कलाकार भन्दा पनि माथिको हुनुहुन्छ, खिची बजारको, खिची देम्बाको। हाँसै कडा हो क्या यो भाइको।
फेरि सबैजना फिदा भन्छ फेरि भिडियोमा देखेर। भिडियोमा देखेर हाँसो देखेर के अरे फिदा भयो भने छैन नि फेरि।
ढल्छ नि त। यहाँ बहिनीहरू पनि हुनुहुन्छ।
यहाँ हामी छौँ, ड्युटीमा बसिरहेको छौँ।
तामाङनी बहिनीहरू। फेरि घुमेर आउँछ। को लेहरा सरको छोरी?
होइन, मैले बिहानै भनेको म मान्छेको छोरी भनेर।
तपाईँलाई भाइ, यहाँ खानु।
खाना पुग्छ, मिठो छ, लास्टै मिठो छ। अघि नै
खाना कस्तो छ हजुर?
सबसे सुरुमा खाने मै हो।
हजुरलाई धन्यवाद खाइदिनु भएकोमा एकदमै।
ऊ अङ्कललाई खाना दिनु रे, ए बाजेलाई। Thank you. यो भाइको रस्सी कसैले खाइदिनुहुन्छ हाल्ने, थप्न आएनन् क्या हो भाइ?
हामीसँग बिक्रीमा छ, तर किन्नको लागि कोही कस्टमर नै आएको छैन दाइ।
कस्तो कस्तो खालको साउजीहरू परेछन्।
हाम्रो बिजनेस घाटामा जान लागिसक्यो।
ताजा ताजा खसीको मासु छ यहाँनिर।
तर मेरो नि निकै चाहिँ भएछ है।
थप्न आउनु होला कृपया।
बासी भएर होला रे। बासी खाना बेच्ने साहुहरू।
म त त्यो के अरे कुर्सीतिर बसेर
ओ अन्ध्रा, ओ अन्ध्रा।
अघि नै खाइसक्यो।
फेरि गाउनु त सर गीत। अलि नजिक आएर गाउनु न।
खाना खाने हो, खायो।
फेरि कुरै आउँदैन।
के बिरामी भएको छ?
बस अब।
अनु बिरामी हो? के भयो अनुलाई?
यो टाउको दुखेछ, बिरामी भएछ हौ। टाउको दुखेछ अनि रुएर पो बसेछ अहिले। सिटामोल खा भनेको फेरि मान्दैन क्या, त्यो ट्याबलेट निल्नै सक्दैन अनि।
अन्ड्रियास, कता कता चकचक गरेको?
कस्तो टाउको दुखेछ।
अन्ड्रियास, त्यता नजानु। अन्ड्रियास, त्यता नजानु न।
कहिले फर्कने हो?
म त नि अहिले बिस्तारै
कहिले फर्कने?
त्यता नजानु, त्यता नजानु। यो सब यो नसुन्नु।
यो भाइलाई केटीको खाँचो छ अरे।
भात खाएकै हो, अगाएको।
त्यसमा हातले पनि यस्तो घोल्टाउनुपर्छ क्या, त्यो बाल्टिनमा नि यस्तो घोल्टाउनुपर्छ क्या। त्यसपछि सिस्टममा ठ्याक्कै आउँछ। टक्क रस मात्रै झिक्ने।
देब्रे हातले दिएको खाना खाइँदैन भाइ। त्यस्तो कपले खाएको खाना खाइँदैन।
तपाईँले यो यतिखेर के रस माग्नु न तपाईँले।
खाइँदैन त्यस्तो। ह्यान्डसम, खाना किन नखाएको?
अब बिस्तारै खानुपर्छ।
भाइको त बिहे भयो अरे भन्ने सुनेको थिएँ, कहिले हो?
म एकदम एकदम सिङ्गल मान्छे हो। कसैले मन पऱ्यो भने यसो मलाई फेसबुकमा एड गर्नु होला।
रिसाउला नै, यही म पठाइदिन्छु नि फेरि उसलाई पठाइदियो। के भनेको रे, के भनेको रे भनेर फेरि यति म्यासेज आउँछ नि फेरि।
गाह्रो पर्छ फेरि। दाइको नि युट्युब च्यानल छ, लाइभ सब्सक्राइब गरिदिन्छु।
अलिक लाइटले गर्दा नदेख्दो रहेछ।
नोटिफिकेसन पनि अन गरिदिन्छु।
Thank you भाइ।
Welcome दाइ।
खिचीको ह्यान्डसमहरूको टोलीको यो खाना खुवाइ।
तपाईँले मैले तल पर्खिबसेको थिएँ, फेरि यहाँ पो आइपुगेँ म त फेरि।
थाहा छ कसलाई पर्खेको कसलाई नपर्खेको भनेर।
दाइको आजको भिडियोको हरेक पार्टमा म उपस्थित छु है।
खाना खाने सबै पशु
हजुर, सबसे सुरुमा त मैले खाएको, तर एक बटुको मात्र है अतिथि छु सर भन्दा।
मिठो छ।
खसीको मासु।
राम्ररी पकाउने कुक राम्रो भेटेछ नि यसले। यत्रो झोल झन् टेस्टी रहेछ नि। अझ धनियाँ छैन त नभएर सोमको पत्ता सत्ता भए अझ अरू
र तामाङ नि हुनु।
बहिनी खाइसक्नु भएको?
एडिट चाहिँ धेरै गर्नुपर्ने भयो, धेरै हल्ने। खै
सक्यो नि मेरो त अब एकदम पेपर प्रफिट आयो, हिँड्नु मात्र बाँकी छ।
प्रफिट आएर पुरा मोबाइलमै काउन्टिङ गरायो हो दिमागले नसकेर।
हजुर, क्यालकुलेटर युज गर्नुपर्ने भयो।
किचनभित्र लुकेर जानुभयो र कुनाबाट भागेर आउनुभएको।
साह्रै ठुलो मान्छे त होइन, तथापि उहाँहरूले मान गरेर कान दिनुभएको छ, कान मानले स्वागत गर्नुभएको छ। सबैजनालाई धन्यवाद।
स्वाद कस्तो छ भनिदिनु त।
मिठो छ भने भन्दैन।
मिठो छ।
त्यो बजेट तल्लोपट्टिको घर हो।
सायद जेठो भनेर होला, म जेठो पाएको नि त।
जेठा त यता पनि हुन् क्यारे।
पाएको चाहिँ नभन।
यहाँ चित्त दुखाउँदैछन् जस्तो छ यता पनि।
घरको म त जेठो म त।
जेठो त यता पनि हो क्यारे, होइन? यता पनि होला जेठो त। तपाईँ मात्र जेठो भनेर पुरा उयस गर्नुभएको थियो यहाँ त।
अन्त यसो सम्झेको त दुइटै कुरामा म फेल खाएँ नि त। पाएको भन्नु भने नि जेठो पाएको, म पाएको होइन। जेठो भन्नु भने म मात्रै होइन, जेठो त यतै भरिरहेछ।
अनु के हो यो? ओ अनु
हाई भन त अङ्कल, खाना लिएर आउनु न तपाईँ पनि।
हस् हस्। किचनको हेड टोलीहरू
सबै खुवाइसकेर होइन, टक्क लास्टमा हो नि त यसरी होइन, सबैले आशिष दिँदै जानु भएको छ है हामीलाई चाहिँ।
यता किचनको टोलीहरूलाई ब्लेसिङ यहाँ चिसो ठाउँमा,
त्यो बहिनीहरूलाई दिइहाल्नु त लगेर।
चिसो ठाउँमा चिसो नै पच्छ।
लगेर बाँडिदिनु त।
उहाँहरूले फेन्टा खानुहुन्छ, फेन्टा लगिदिनु। केटाकेटीहरूले फेन्टा खान्छ के, हामी चाहिँ पाएकोहरूले मात्र रोटी खाने।
सही हो है।
आजको खानामा कसैले कम्प्लेन गर्नु भएको छैन, होइन त? होइन त हजुर? सबैले मिठै मानेर खानु भएको छ।
म कम्प्लेन गर्छु, म कम्प्लेन गर्छु, किनभने तपाईँहरूले गर्दाखेरि मैले बढी खाना खानु पर्यो।
खुसी लागेको छ। यो त साह्रै बिजोग कम्प्लेन आयो।
किन होला अब तपाईँहरू बुझ्नु।
खाना दाइ।